पोखरा महानगरपालिका वडा नम्बर 12 को यो वडा कार्यालय जुन अस्ति 23-24 गतेको जेनजी आन्दोलनमा 24 गतेका दिन यो आगोलागी भएको थियो। आज चाहिँ सम्पूर्ण वार्ड नम्बर 12 वासीहरू मिलेर सरसफाइ कार्यक्रम गर्दैछौँ। आज 12 नम्बरका वडावासीहरू मिलेर सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दृश्यमा सबैजना आउनुभएको छ, सबैजना आफ्नो काममा व्यस्त हुनुभएको छ। जेनजी आन्दोलनले देशैभरि धेरै क्षति बनाएको छ। यो क्षतिले देशमा केही परिवर्तन आओस् भन्ने चाहन्छु म। क्षति मात्र नहोस्, क्षतिले केही परिवर्तन पनि आओस् भन्न चाहन्छु। यसरी भवन सबै जलेको छ। म तपाईँहरूलाई अब भवनभित्र लिएर जाँदैछु। सोधपुछ यसरी यहाँ यो फाल्दै नि हुन्छ, यो के काम यो आउँदैन होला नि। देख्न सक्नुहुन्छ ढोकाहरू पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ। एकदम धुलो उडिरहेको छ। यहाँ धुलोको बावजुद पनि यहाँ सबैजना मिलेर सरसफाइ अभियानमा लागिराख्नु भएको छ। सबै जलेर खरानी भएको छ। यसै गरी अब यतातिर यहाँ भने झ्यालको सिसा चाहिँ फुटेको रहेछ, आगो लागीबाट चाहिँ बचेको रहेछ यो कोठा। यसै गरी यता पनि झ्यालको सिसाहरू भने पूर्ण रूपमा फुटेको छ, तर आगो लागीबाट चाहिँ यो कोठा पनि बचेको रहेछ। त्यसै गरी यता देख्न सक्नु यो चाहिँ किचन, झ्यालको सिसा चाहिँ कतै पनि बचेको छैन भने यहाँ पनि हल्कै बचेको छ। यहाँ पनि सुरक्षितै देख्न सक्छौँ। यसै गरी यता पनि केही बचेको छ, आगो लागि भएको छैन यो कोठाहरूमा। अब म तपाईँहरूलाई माथिल्लो तलामा लिएर जाँदैछु। यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँको झ्यालको सिसाहरू त सबै फुटेको छ, तर केही कुर्चीहरू भने बचेको छ। यहाँ आगो लागेका कारण भुइँमा बिछ्याइएको टाइलहरू पनि यसरी फुटेको छ, सबै एकदम धुलो उडिरहेको छ।
यसै गरी खै यता पनि त्यस्तै छ। दाइ यहाँ देख्न सक्छौँ आगो लागेको कारण भैँमा बिछ्याएका टाइलहरू यता पनि सबै फुटेको छ। दाइ पसिना आएछ त है। सही हो, सही हो। ल ल ल ल ल। यसै गरी यो कोठा भने सुरक्षित नै देख्न सक्छौँ। आगो लागीबाट केही सामानहरू बचेको छ। यहाँ उता कोठामा लागेको आगो यसरी यो प्वालबाट यसरी भए यता धुवाँ आउनाले भित्तो चाहिँ कालो भएको छ। उता कोठामा लागेको आगोको धुवाँ यता कोठामा छिर्दाखेरि भित्तोहरू चाहिँ कालो भएको छ। यसै गरी म अब अझै माथि तलामा लिएर जाँदैछु। यो चाहिँ टप फ्लोर। तपाईँको यहाँ के यहाँ अगाडि एउटा काठको बस्नको लागि प्रतीक्षालय बनाइएको थियो, त्यो पनि जलेर ध्वस्त भएको छ। फोहोर सङ्कलन हुँदैछ यहाँ। पोखरा महानगरपालिका वार्ड नम्बर 12 को वडा कार्यालयमा के कस्तो क्षति भएको थियो भनेर मैले हजुरहरूलाई विस्तृत रूपमा सबै कोठाहरू के कस्तो भएको छ, कति जलेको छ, कति बचेको छ भनेर मैले सम्पूर्ण हजुरहरूलाई देखाएको छु।